विश्वभर सुर्तीजन्य पदार्थले लाखौं मानिसको ज्यान लिइरहेको छ। अझ चिन्ताको विषय, करोडौं बालबालिका र किशोरहरू निकोटिनको लतमा फस्दै गएका छन्। विश्व सुर्तीजन्य पदार्थ विरुद्ध दिवसको अवसरमा विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले गम्भीर चेतावनी दिएको छ। डब्ल्युएचओका अनुसार विश्वभर 1 अर्ब 30 करोडभन्दा बढी मानिस सुर्तीजन्य पदार्थको प्रयोगमा छन्। हरेक वर्ष यसको कारण 80 लाखभन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। मृत्यु हुनेहरू निम्न आय भएका मुलुकका नागरिकहरू रहेका छन्। अझ डरलाग्दो तथ्य के छ भने 13देखि 15 वर्ष उमेरका करिब 4 करोड बालबालिका पनि सुर्तीजन्य पदार्थको प्रयोगमा संलग्न छन्। स्वादयुक्त ई सिगरेट, निकोटिन पाउच र आकर्षक विज्ञापन मार्फत कम्पनीहरूले युवा पुस्तालाई लक्षित गरिरहेको आरोप डब्ल्युएचओको छ। सामाजिक सञ्जालका प्रभावकारी व्यक्तिहरू प्रयोग गरेर निकोटिनजन्य उत्पादनको प्रचार बढाइँदा नयाँ पुस्ता झन जोखिममा परेको छ। डब्ल्युएचओले स्वादयुक्त निकोटिन उत्पादन प्रतिबन्ध गर्न, विज्ञापन रोक्न र युवालाई निकोटिनको लतबाट जोगाउन तत्काल प्रभावकारी कदम चाल्न आग्रह गरेको छ। अहिले नियन्त्रण नगरे भावी पुस्ताको स्वास्थ्य गम्भीर सङ्कटमा पर्ने चेतावनी डब्ल्युएचओले दिएको छ।